भगवानको भजन बिना कोही नि तर्दैन, भगवानको भजन बिना कोही नि तर्दैन। व्रत बस्नु एकादशी अरू पर्दैन, व्रत बस्नु एकादशी अरू पर्दैन। अन्त नजामन, अन्त नजामन, श्रीमन नारायण भन्, अन्त नजामन, अन्त नजामन, अन्त नजामन, श्रीमन नारायण भन्, अन्त नजामन। बोलिए बरुथिनी एकादशी उत्सवको परम कल्याणकारी अनि परम मंगलदायी वैशाख कृष्ण पक्षको बरुथिनी एकादशी वैशाखको 11 गते बिहिबारको पावन दिनमा पर्न गइरहेको छ। यो अनि परम मंगलदायी अनि परम परम कल्याण प्रदायक यो कथा के कस्तो रहेको छ त महात्म्यमा, जहाँ एउटा अन्नदानको महत्व, जहाँ सुनदानको महत्व, भूमिदानको महत्व भन्दा पनि परम महत्व बोकेको जुन रहेको छ, हामीले जीवनहरूमा ज्ञान दिन सक्यौं भने कसैको जीवनमा जब ज्ञान प्राप्ति भएपछि उसले आफ्नो जीवनलाई परिवर्तन गर्दछ, त्यो ज्ञानद्वारा अरूलाई पनि परिवर्तनशील अनि गतिशील बनाउने गर्दछ। त्यस्तै एउटा र एकादशीको व्रत किन बस्ने, कसले यो व्रतलाई गरेका थिए र यसको पुण्य फल के प्राप्ति रहेको छ त भन्ने जस्ता आदि विविध विषय वस्तुहरूलाई समेटिएको यो बरुथिनी एकादशी महात्म्यलाई जस्ताको तस्तै नेपालीमा श्रवण गराउन गइरहेका छौँ। सबैले हातमा पुष्प, अक्षत, फूल, चन्दन लिएर सम्भव भएसम्म नभए ओम नमो भगवते वासुदेवाय नमः यो 12वटा द्वादक्षरीय मन्त्रहरूलाई जप गरेर यो कथालाई ध्यानपूर्वक, भक्तिपूर्वक, श्रद्धासँग श्रवण गर्नुहोला। तपाईँका हरेक मनोकामना पूर्ण हुनेछन्। यसमा न कुनै शङ्का छ, न कुनै सन्देह छ, कुनै पनि छैन। र परमात्मा श्रीमन नारायण हरिलाई आफ्नो घट घटमा हृदयमा बसालेर यो पाठलाई श्रवण गर्नुहोला। वैशाखस्य सिते पक्षे किं नाम एकादशी भवेत् महिमानं कथय मे वासुदेव नमस्तुते। सबैभन्दा पहिले वासुदेव भगवानलाई नमो नमस्कार गरेर श्री कृष्णजी आज्ञा गर्नुहुन्छ, हे राजन, यस लोकमा र परलोकमा पनि सुख सौभाग्य दिने बरुथिनी नामको एकादशी वैशाख कृष्ण पक्षमा हुन्छ, जुन व्रतको प्रभावले सारा जगतमा अति नै पवित्र रहेको छ। जुन बरुथिनी एकादशीको व्रत गर्दाखेरि अत्यन्त मंगल प्रदायक हुने गर्दछ, अत्यन्तै पावन रहेको छ र त्यो व्यक्ति पनि पवित्र रहेको छ र यसले आफ्नो सन्तानहरूमा अभिवृद्धि सुखहरू प्राप्ति गर्ने र पति पत्नीहरूमा सदैव माया अनि प्रेमहरू बढेर जाने गर्दछ। जो विधवा नारीले, स्त्रीले पनि बरुथिनी एकादशीको व्रत बस्यो भने उसले पनि जीवनहरूमा एउटा सौभाग्य अनि सुख आनन्द प्राप्ति गर्ने। बरुथिनी एकादशीको व्रत भनेको धेरै नै अत्यन्त पावन रहेको छ। सम्पूर्ण मनुष्यहरूको सारा पापहरूलाई पखालिदिने र पुण्यको उदय गराउने यो कथा म जस्ताको तस्तै तपाईलाई बताउँछु भनेर भगवान श्री अर्जुनले श्री कृष्णलाई भन्नुभएको छ। र जो मनुष्यहरूले 10,000 वर्षसम्म गर्दा जुन फल बराबर यो फल बरुथिनी एकादशीको व्रत गर्दा मिल्ने गर्दछ। केवल बरुथिनीको व्रत गर्दा प्राप्त हुने गर्दछ, यसमा कुनै पनि शङ्का छैन। श्रद्धा भक्तिका साथ यो एकादशीको व्रत बस्नु नै अति पुण्य मिल्ने, पुण्य प्रदायक रहेको छ। यो लोकमा सुख र परलोकमा आनन्द प्रदान गर्ने, सुख ऐश्वर्यहरू प्राप्ति गर्ने, आत्म अनि तनहरूलाई पवित्र गराउने र मनोइच्छा र मनो आकांक्षाहरूलाई परिपूर्णता दिलाउने र चाहेको वर प्राप्ति गर्ने अत्यन्तै पुण्यदायक, अत्यन्त मंगलदायी र अत्यन्त शक्तिशाली व्रत जुन रहेको छ बरुथिनी एकादशीको व्रत गर भन्ने कुरा यसमा विशेष गरेर गरिएको छ। जो दानहरू गर्दै जाँदा सबैभन्दा उत्तम दान घोडाको दान भनिएको छ र घोडाको दान भन्दा पनि अझै उत्तम दान भनेको हात्तीको दान गरिए मानिएको छ। हात्तीको दान भन्दा पनि ठुलो दान भूमिदान लिएको छ र भूमिदान भन्दा पनि अझै ठुलो दान भनेको तिल दान रहेको छ।
र तिल दान भन्दा पनि अझै ठुलो दान भनेको तिल भन्दा पनि अति उत्तम दान भनेको सुवर्ण दान रहेको छ। र सुवर्ण दान भन्दा पनि अझै अत्यन्त लाभप्रदायक र अझै अधिक गुणा फल प्राप्ति गर्ने भनेको अन्तिममा भनेको अन्नदान नै सबैभन्दा ठुलो दान हो। यसमा न कुनै अघि भएको थियो न पछि हुनेछ, यसमा कुनै पनि शङ्का छैन। त्यसै कारणले गर्दा एकादशीको दिनमा अन्नलाई दान गर्नु श्रेष्ठ मानिएको छ। पितृदेवता र मनुष्यहरूको तृप्ति अन्नले नै हुने गर्दछ। त्यसैले कन्यादानलाई अन्न बराबरको फल बताइएको छ। स्वयं भगवानले पनि भन्नुभएको छ कि गाईदान पनि कन्यादानकै बराबरी हुन्छ। माथि बताएका सबै दानभन्दा विशेष फलदात्री फलभन्दा पनि अझै माथिको सर्वोत्कृष्ट फल प्राप्ति भनेको विद्यादान हो, जसले आफ्नो जीवनलाई परिवर्तन गर्दछ, अरूलाई जीवन परिवर्तन गर्न प्रेरणा, साहस, हौसला प्रदान गर्ने गर्दछ। जो मनुष्य बरुथिनी एकादशीको व्रत बसेर पनि विद्यादानकै फल प्राप्त गर्दछ, यसमा कुनै शङ्का छैन। त्यसैले विद्यादानकै फल प्राप्त गर्दछ। पापले केही कोही त भई कन्याको धनले जीविका चलाउँदछ भने ती मनुष्य सारा यो संसार परलय नभएसम्म नरकमा झाकिनेछन्। त्यसकारण हर तरहले कन्याको धन कहिल्यै पनि नलिनु, यसले कुनै पनि कल्याण गर्दैन, नाश गर्ने गर्दछ। जो जन कन्या बेचेर लोभले त्यो धन लिन्छन्, त्यो जन अर्को जन्ममा अवश्य नै बिरालो भएर जन्मिनु पर्ने हुन्छ। जो मनुष्यले आफ्नो शक्ति अनुसार कन्यालाई गरगहनाले सिगारेर धन दान आदि दिएर कन्यादान गर्दछ भने त्यसको पुण्य त लेखाजोखा नै लगाउन चित्रगुप्त पनि समर्थ हुँदैनन्। यति कन्यादानको त्यही कन्यादानको जस्तै फल पनि बरुथिनी एकादशीको व्रत अवस्था मिल्दछ। विष्णु भक्त, शैव भक्त मनुष्यहरूले अघिल्लो दिन नै दशमी हुने गर्दछ। त्यस दिन नै काँसको भाँडामा भोजन गर्नु, मासु, मसुरा, चना, कोदो तथा साग मह अर्काको अन्न एक छाक भए पनि नखानु, दुई पटक भोजन नगर्नु, मैथुन आदि यी कार्यहरू कहिल्यै पनि नगर्नु, यी कुरालाई त्यागिदिनु। एकादशीको दिनमा दिउँसो कहिल्यै पनि सुत्नु हुँदैन, पान खानु हुँदैन, दतियन लगाउनु हुँदैन, अर्काको निन्दा गर्नु हुँदैन, जुवा तासहरू खेल्नु हुँदैन, अर्काको कुराहरू लगाउनु हुँदैन, पतितहरूसँग बोल्नु हुँदैन, क्रोध गर्नु, झुटो बोल्नु, यी 9 कुरा एकादशीको दिन गर्नै हुँदैन। हे राजन, अनि नुन खानु, तेल घस्नु, अर्काको अन्न खानु, यी बाह्र कामलाई सधैँ त्यागिदिनु पर्ने हुन्छ। हे युधिष्ठिर, यस्ता प्रकारले जसले बरुथिनी एकादशी व्रत गर्दछन् तिनको सारा पाप नष्ट भइजानेछ, यसमा कुनै सन्देह छैन। त्यसकारण छेपारी तनयन अर्थात् सूर्यका छोरा यमराजको भयले थरथरी भएका र पापले डराउने मनुष्यहरूले कसै गरी भए पनि बरुथिनी एकादशीको उपासना गर्नै पर्दछ, जसले भुक्ति मुक्ति फल प्रदान गर्ने र इच्छा सिद्धि गराउने अत्यन्त मंगलदायी बरुथिनी एकादशीको कथा भन्नाले, कथा सुन्नाले अथवा पाठ गर्नाले पनि हजारौं गाईदान गरेको पुण्य फल प्राप्ति हुन्छ र अन्तिममा गएर नर्कको भोग्नु पर्दैन अथवा नर्कको यातनालाई कहिल्यै पनि भोग्नु पर्दैन। ती सारा पापबाट छुटेर परमधाम अथवा विष्णु लोकमा गएर बस्न पाउँदछन्, यसमा कुनै पनि सन्देह छैन। जुन यसमा बताइएको सुनदानदेखि भूमिदान, भूमिदानदेखि कन्यादान, कन्यादानदेखि अन्नदान, अन्नदानदेखि लिएर विद्यादानको जति ठूलो महत्व रहेको छ, त्यस्तै गरेर यो मनुष्य तनलाई पवित्र गर्नको लागि यो हाम्रो जहाँ वाणीहरू उत्पत्ति हुने उद्गम बिन्दु हो, यो ब्रह्मरन्ध्रलाई शुद्ध अनि सात्विक बनाउनको लागि भगवानको यो नामलाई नित्य रूपमा जप्दै, भगवानको सेवा गर्दै, अर्चन गर्दै, पूजन गर्दै यदि अगाडि हामी बढ्न सक्यौँ भने हाम्रो जीवन नै सप्रिनेछ, यसमा कुनै पनि शङ्का छैन भनेर अर्जुनलाई भगवान श्रीकृष्णले दिनुभएको यो दिव्य ज्ञान जुन बरुथिनी एकादशीको महात्म्य भने यसरी नै समाप्ति हुन्छ। र जसले एउटा व्रत बस्दा भक्ति जोडिनु पर्दछ र व्रत बसिसकेपछि पनि भक्तिसँगै भक्तिमय हुनु पर्दछ, ज्ञानमय हुनु पर्दछ, सच्चिदानन्दमय रहनु पर्दछ। तब मात्रै हाम्रो जीवनमा सुख, शान्ति अनि समृद्धिले प्राप्ति गर्दछ अथवा पुण्यको उदय हुन्छ र पापको नाश भएर जाने गर्दछ, जसको कारणले गर्दा इच्छा सिद्धि पनि पूर्णता प्राप्ति हुन्छन्। देवताको कृपा, पितृको आशीर्वाद हाम्रो शिरोपरि बनिरहन्छ। यसमा।